नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार भन्न चाहन्छु। यो कार्यव्यस्तताका कारणले गर्दाखेरि आज धेरै दिनपछि म यहाँहरूसँग बल्ल यो एउटा भिडियो लिएर उपस्थित भएको छु। आज भने यो ग्रामीण बस्ती कसरी खाली भएको छ र त्यहाँ के गर्न सकिन्छ भन्ने सन्दर्भको भिडियो चाहिँ लिएर उपस्थित भएको छु। तपाईँले यो भिडियोलाई पुरै हेर्नुहोला र त्यसपछि प्रतिक्रिया दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
पानी परेर के नानी काम गर्नै दिएन।
हो नि,
किरा पो छैन होला है भाइ, हेर्नु है।
छै छ। इन्सुरेन्स गरेकोहरू चाहिँ यस्तो हुन्छ। इन्सुरेन्स गरेको छु ठक्क यो हो। यो मासु पर्ने चाहिँ यस्तो हुन्छ है, मासु यस्तोमा मासु पर्छ। ल हेर्नुहोस्, यो यस्तो खालको पाठो चाहिँ छानेर किन्नुपर्ने हुन्छ। यस्तो पाठो छानेर किन्यो भने कहिले घाटामा हुँदैन। यसो चाहिँ राम्रो मासु हुन्छ र किन्ने मान्छेले पनि यो चाहिँ अलिकति छ, सानो छ, यो ठुलो र यो लामो अनि यसको पछाडिको पाटो पनि ठुलो हुने खालको यस्तो चाहिँ एकदमै मासु आउँछ होइन। यो चाहिँ किन्ने मान्छेले पनि अलिक बढी नै हुन्छ। यो किन्ने मान्छेहरू चाहिँ खप्पिस हुन्छ क्या, यो पाल्ने भन्दा नि किन्ने मान्छेहरू खप्पिस हुन्छ। कुनमा मासु पर्छ र कुनमा पर्दैन भने उनीहरू ठ्याक्कै थाहा हुन्छ। त्यो हिसाबले चाहिँ उनीहरू गर्छन्। र अब यो खोर बनाउने तरिका हेर्नुहोस्, यो टिन हालेको छ, जाली हालेको छ, अनि त्यसपछि यो सामान्य ल यो भनेको चाहिँ एकदम थोरै लगानीमा एउटाले गर्न सकिने होइन। यो तरिका यो गाउँघरमा चाहिँ यस्तो खालको चाहिँ गर्न सकिन्छ। अब यो सहर बजार छैन, यसमा केही कम्प्लेन पनि आउँदैन। तपाईँ हेर्नुहोस्, यहाँ सबै खाली खाली छ गाउँ, यो गाउँ हो यसमा, अनि यस कम्प्लेन आउँदैन। यस्तो यो प्रशस्त आफ्नो जग्गा भएकोमा चाहिँ जति पनि उ गर्न पाउँछ, काम गर्नु पाउँछ। यो सहर बजारको यस्तो नजिकमा चाहिँ यस्तो कामहरू गरेर एकदमै व्यावसायिक रूपमा चाहिँ काम गर्न सकिन्छ
मकै गोड्ने बेला भइरहेछ, काममा नजाउँ भने पैसै छैन भाइ, गाह्रो छ।
हो नि। ल हेर्नुहोस्, अहिले धेरै ठाउँमा अहिले यस्ता खाली जग्गाहरू, एकदमै खाली जग्गाहरूमा चाहिँ यस्तो जङ्गल भएको अवस्था छ। मेरो आफ्नै गाउँ पनि मैले छोडेर हिँडेको 30औँ वर्ष भइसक्यो। अनि यस्तै गरेर जङ्गल भएको छ, उर्वर भूमि पुरै जङ्गलमा परिणत भएको छ होइन। अनि अब यस्तो जमिनमा चाहिँ यो पशुपालनको लागि चाहिँ उर्वर क्षेत्र मानिन्छ। अब हेरौँ, यो जङ्गल पुरा जङ्गल छ हैन। यो आफ्नो जमिन छ भने यहाँ कसैले केही भन्दैन, हामीले नेतक्कसँगले मजाले खेती गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ के हुनुपर्छ, प्लानिङ हुनुपर्छ। प्लानिङ बिना प्लानिङ चाहिँ केही पनि हुँदैन है। फेरि प्लानिङ हुनुपर्छ, राम्रोसँग प्लानिङ हुनुपर्छ। यसरी खेर गएको अब यहाँ हेर्नु रुखहरू पनि ठुल्ठुलो भएको छ। अब एउटा रुखको के भने 4-5 हजार रुपियाँ चाहिँ बेच्दाखेरि आउने त्यस्तो खालको यो सम्भावनाहरू छ। अनि यस्ता रुखहरूलाई चाहिँ निकालेर बेचेर अनि त्यसपछि यो बङ्गुर पाल्नको लागि चाहिँ विशेष गरी घाम लाग्ने क्षेत्र चाहिन्छ। घाम लाग्नुपर्छ, घाम लागेन भने बङ्गुर बढ्न सक्दैन। त्यसो भएको हुनाले घाम लाग्ने बनाउनुको लागि चाहिँ यो रुखहरू काट्नुपर्ने हुन्छ। अनि यस्तो क्षेत्रमा चाहिँ बङ्गुरलाई राम्रोसँग पाल्न सक्यो भने त्यसबाट निकै नै फाइदा लिन सक्ने सम्भावना छ हैन। अब तपाईँहरूले यो सहरी क्षेत्रमा बसेर सहरको एउटा सहरको रमणीय वातावरणमा बस्नुभन्दा सहरभन्दा केही परको ग्रामीण क्षेत्रमा त्यहाँ गएर चाहिँ यो बङ्गुर पाल्ने काम गर्दाखेरि हामीले प्रशस्त मात्रामा फाइदा लिन सक्ने सम्भावना चाहिँ हामी देखेका छौँ र त्यसबारे चाहिँ हामी बहस गर्नेछौँ र त्यो बहसलाई तपाईँहरूले चाहिँ सुनिदिनुहोला। यसरी ग्रामीण क्षेत्रमा चाहिँ यसरी तपाईँहरूले काम गर्न सक्नुहुन्छ। अब यहाँ यो एरियामा चाहिँ सबै चाहिँ यो इस्कुसहरू लगाएको छ, इस्कुस कर्कालोहरू लगाइएको छ। अनि त्यसपछि अब यहाँ यो भर्खरै खोर निर्माण गरेको छ। यहाँ चाहिँ बङ्गुर हाल्ने ऊ भएको छैन, यो एकदम फ्रेस हैन, बङ्गुर हाल्ने तयारी भएको छ। यो एरियामा चाहिँ थुप्रैले बङ्गुर पाल्छन्। अब यहाँ हैन प्रशस्तै मात्रामा बङ्गुर पाल्न अब यो एउटै मान्छेले पनि यसो फरक फरक खोर निर्माण गर्न सक्दछन्। यो फरक फरक खोर निर्माण गर्नुको भनेको एउटामा हुर्किँदै गर्छ र अर्कोमा सानो बच्चा ल्याएर त्यसमा थप्ने र ठुल्ठुलो चाहिँ भइसकेपछि बिक्री गर्ने, त्यसो लट लट गर्ने भन्ने हुन्छ हैन। अब यतिकोमा चाहिँ चारवटा मजाले चाहिँ अट्छ। यो चारवटा अट्ने खालको यो बनाउनुको लागि चाहिँ यो बाँस यो यस्तो अनि जस्ता यो पानी आउँदाखेरि यहाँ गर्ने जस्ता अनि यो तार बार उ गर्दाखेरि यतिको निर्माण गर्न चाहिँ एकजनाले लगभग एक दिनमा यो मजाले सकिन्छ, एकैजनाले। तर बाँस ओसार्नलाई टाइम लाग्छ। अनि यो हेर्नुहोस् होइन, राम्रोसँग हेर्नुहोस्। अनि यो निर्माण गर्न चाहिँ बढीमा त्यही 2500 रुपियाँ, 2500 देखि 3000 रुपियाँ चाहिँ लाग्छ। हो, यस्ता खालका खोरहरूमा चाहिँ सुरुमा चाहिँ यस्ता खालका खोरहरूमा फोकस गर्नुपर्ने हुन्छ। यस्ता खालका खोरमा फोकस गर्यो भने चाहिँ कहिले पनि नोक्सानी हुँदैन। र अनि अर्को यो दानाहरूको लागि म तपाईँहरूलाई देखाउँदैछु। यो हेर्नुहोस्, यो ग्रामीण क्षेत्रमा यस्तो प्रशस्तै खाली जग्गाहरू हुन्छ। अब पुरा एउटै मान्छेको अब थुप्रै जग्गा खाली हुन्छ, त्यो जग्गामा चाहिँ यसरी इस्कुसहरू होइन, ल हेर्नुहोस् अब यो इस्कुसहरू, यो इस्कुसकै छेउमा चाहिँ यसरी खोर बनाइएको छ। हो, यो तरिका अवलम्बन गर्नुपर्छ। ल हेर्नुहोस्, इस्कुसको थाक्राहरू यहाँ छ होइन, यो तरिका चाहिँ अवलम्बन गर्नुपर्छ है, यसरी गरौँ। अनि त्यसपछि म अब अर्को यहाँ तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस्, यहाँ अर्को, ल हेर्नुहोस्, हो यो तरिका। अब यहाँबाट चाहिँ यो खोर फेस आउट भयो, यहाँ मल छ, यो फेज आउट भएको खोर हो। यो चाहिँ यसरी फेस आउट गर्न सकिन्छ। अनि त्यसपछि अब यसको मल चलाइसकेपछि यसमा फेरि यो अर्को एक वर्षपछि फेरि यसमा अर्को खोर बनाउन सकिन्छ। अनि तपाईँको हेर्नुहोस् अब यहाँ बङ्गुर अब यो बिक्री हुने बेला भएको छ, बिक्री हुने यो चाहिँ अब यो लगभग लगभग बेच्ने बेला भइसकेको छ। यो चाहिँ बेच्ने बेला भइसकेको। अब अर्को पनि यता छ, यो पनि बेच्ने बेला, यो बेच्ने बेला भइसकेको छ। यसरी बेच्ने बेला भइसकेको छ। यो अब यहाँ कसैले कम्प्लेन गर्दैन, यो जङ्गल छ होइन, जङ्गल छ, यो कसैले कम्प्लेन गर्दैन। हो यस्तो ठाउँहरू चाहिँ यो बङ्गुर पालनको लागि चाहिँ विशेष गरेर उपयुक्त क्षेत्र मानिन्छ। अब यसमा यो तपाईँहरूले हेर्नुपर्ने चाहिँ यो यस्तो खालको कुराहरू चाहिँ हेर्नुपर्छ है। यो कम्प्लेन नआउने क्षेत्रहरू, कम्प्लेन आउनु हुँदैन। ल हेर्नुहोस्,